नेपाल क्रिकेट टिममा के भइरहेको छ साथीहरू, स्कोर लो पनि छक्क पऱ्यो होला नि क्या। नेपाल क्रिकेट टिम चाहिँ के सोचेको थिएँ, के भइरहेको छ भनेर क्या। आज रोहित पौडेल क्याप्टनलाई नै राखिदियो। हामीहरूले पनि चाहन्थ्यौँ कि क्याप्टनले रेस्ट गरून् भनेर। आज चाहिँ क्याप्टन रेस्टमै रह्यो पहिलोचोटि। रोहित पौडेल जहाँ गए पनि खेलेकै थिए क्या, पहिलोचोटि आज रेस्टमा बसे। आशिष शेखलाई पनि रेस्टमा राख्यो, सन्दीप लामिछानेलाई पनि राख्यो, करण केसीलाई पनि राख्यो। होइन के हो यार, हिजोको म्याच जित्नुको कारण भनेको नन्दन यादव थिए, आजको म्याच जित्नुको कारण भनेको सोमपाल। हिजोको म्याच जित्नुको कारण 31 रन त एक्स्ट्रा दिएको थियो हामीलाई फ्रीमा, प्लस नन्दन यादवले 5 विकेट लिएको थियो, त्यो कारणले चाहिँ हिजोको म्याच जितेको थियौँ। त्यसै गरी आजको म्याच जित्नुको कारण भनेको सोमपाल कामी हुन्। सोमपाल कामीले गर्दा हामीले म्याच जितेको आज पनि, नत्र भने ब्याटिङ गर्ने के ब्याटिङ गरिरहेका छन्, कसले चाहिँ राम्रो ब्याटिङ गरेको छ? 120, 130, 140 यस्तो ब्याटिङ गरेर म्याच जितिन्छ, त्यो पनि अस्ट्रेलियाको टिमहरूसँग, बङ्गलादेशको टिमसँग, पाकिस्तानको टिमसँग, त्यो सम्भवै छैन कि। ब्याटिङ गर्ने खेलाडीहरूले के जुन खेलाडी चेन्ज गरे पनि, जसलाई ल्याएर राखे पनि, जसलाई निकाले पनि, जो आउनेले पनि त्यस्तै गरिराखेको छ, पुरानो खेलाडीले पनि त्यसै गरिराखेका छन् क्या। हाम्रो रोहित पौडेल क्याप्टन भयो, भाइस क्याप्टन चाहिँ हाम्रो दिपेन्द्र सिंह ऐरी, यिनीहरूलाई कहिले पनि बसाएको थिएन कि। हिजो दिपेन्द्र सिंह ऐरीलाई बसायो भने आज रोहित पौडेललाई बसायो, एकदमै राम्रो काम गर्यो कि। सन्दीप लामिछानेको त राम्रै पर्फर्मेन्स थियो, सन्दीप लामिछाने किन बसायो, त्यसरी करण केसीलाई नि बसायो। अनि अब चाहिँ यहाँबाट छान्ने हो कि कसले राम्रो गर्छ त्यसलाई मात्रै पठाउने हो, जसले गर्न सक्दैन त्यो आउट छ कि। हामीहरूले कहिले पनि सोचेको थिएन कि अस्ट्रेलियामा यस्तो खेल्छन् हाम्रो खेलाडीहरू भनेर हामीले सोचेको थियो त। अस्ट्रेलियामा गएर चाहिँ आफूभन्दा कमजोर टिमहरू लगातार 3टा म्याच हार्छन् भनेर हामीहरूले सोचेको थिएन कि। एकदमै खराब पर्फर्मेन्स रह्यो नेपाल क्रिकेट टिमको ब्याटिङबाट है, बलिङबाट एकदम राम्रो छ, सबै नै खेलाडीहरूको चाहिँ बलिङबाट एकदम राम्रो छ र ब्याटिङबाट चाहिँ सबै खेलाडीकै खराब के। दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, अनिल शाह, आशिष शेख, कसैको पनि के, अनिल शाह त छँदै छैन क्या टिममा, एकदमै खराब। जसको पनि लोकेश बामले आज राम्रो खेले, तर जहिले पनि राम्रो खेल्छन् भन्ने त हुँदैन र आज चाहिँ ठिकठाक थियो। ठिकठाक भए पनि यस्तो 20-25 रनले पुग्दैन, नर्मली भनेको 200को टार्गेट हुनुपर्छ के। स्कोर लोको अगाडि चाहिँ नेपाल क्रिकेट टिमले स्कटल्यान्डमा म्याच खेलेको थियो, स्कटल्यान्डमा एकदम राम्रो पर्फर्मेन्स थियो र स्कोर लोले पनि सोचेको थिए नेपाल क्रिकेट टिम चाहिँ धेरै अगाडि बढेको छ, राम्रो खेलाडीहरू छन् भनेर। अहिले अस्ट्रेलियामा गएपछि थाहा भयो हल्का, स्कोर लोले पनि सोच्यो होला कि के हो यार नेपाल टिममा के हो, के छ र यस्तो फेमस भयो भनेर उसले पनि सोच्यो होला नि कि यार रेगुलर 120-30 भन्दा रनै बनाउन सक्दैन यार, 120-30ले जितिन्छ, 30, 35, 40। कुनै पनि ब्याटिङ गर्ने कुनै पनि खेलाडी चलेको छैन, कुनै पनि कमसेकम 10 जना खेलाडीले एउटाले त राम्रो ब्याटिङ गर्योस् न, एउटाले पनि राम्रो ब्याटिङ गर्छ। हामीहरूले लगातार 3टा म्याच हारेपछि 2टा म्याच जित्यौँ, एउटा म्याच नन्दन यादवको कारणले जित्यो भने अर्को म्याच सोमपाल कामीले गर्दाखेरि जित्यो, नत्र भनेदेखि हामीले सबै म्याच चाहिँ हार्ने हो कि। तपाईँलाई के लाग्छ साथीहरू, 3टा म्याच हारेपछि 2टा म्याच जित्नुको पछाडि मेरो लागि चाहिँ एउटा म्याच नन्दन यादवको नाममा, एउटा म्याच चाहिँ सोमपाल कामीको नाममा, नत्र भनेदेखि हामीले यो 2टा म्याच पनि हारेको थियो है, एक्स्ट्रा 31 रन दिएको थियो क्या, त्यहाँबाट अनिखेरि हामीहरूले जितेको थियो। नन्दन यादवले 5 विकेट लिएका थिए त्यो कारणले, अनि अर्को म्याचमा सोमपाल कामीले 5 विकेट लिएका थिए, इम्पोर्टेन्ट विकेटहरू, त्यही भएर अनिखेरि म्याच जित्न सफल भयौँ। ब्याटिङको तर्फबाट चाहिँ हामीहरूले 4 म्याचमा 4 हारेको हो क्या, ब्याटिङ भनेको 0 छ क्या साथीहरू, 0 यार। मेरो लागि चाहिँ मलाई यस्तो लाग्छ कुनै पनि ब्याटिङ गर्ने खेलाडीहरूले कुनैले पनि रन बनाउन सकेको छैन, एकदमै खराब 0 पर्फर्मेन्स छ यार।